नानीहरूभित्र बसिसक्नु भएको छ भने अब यहाँको सिस्टम अनुसार यहाँको चाहिँ कसरी खानाहरू खुवाइन्छ, खाना खानुभन्दा पहिला के गरिन्छ त्यो वातावरण पनि तपाईँहरूले हेर्न चाहनुहुनेछ। र पक्कै पनि दर्शकवृन्दहरू, आज बाबाको मुख हेर्ने औँसीको दिन। मेरो बाबा पनि यो संसारमा हुनुहुन्न, करिब 32 वर्ष भइसकेको छ। म 10 वर्षको हुँदाखेरि मलाई छोडेर जानुभएको थियो। त्यही आश्रयमा बाँच्दै गरेँ, बाबाको फोटोलाई अनुहार हेर्दै गरेँ। आज फेरि त्यही दिन आएको छ, बाबाको मुख हेर्ने दिन। त्यो दिनमा धेरै धेरै सम्झना गर्न चाहन्छु मेरो बाबालाई। बाटोमा आउँदै गर्दाखेरि एमलाल दाजु तपाईँ जाने पवित्र धाममा म दोस्रो चोटि जाँदैछु। आज मेरो नामबाट पनि पितृको सम्झनामा, मेरो बाबाको सम्झनामा 5000 रुपियाँ त्यहाँ पनि दिनुहोला भन्नुभएको छ। उता हुनुहुन्छ अर्जुन सापकोटा, उहाँलाई विशेष धन्यवाद दिन चाहन्छु। पक्कै पनि देश विदेशबाट हेर्नुहुने आदरणीय भक्तवत्सल भगवानहरूलाई तपाईँले यदि तपाईँको मनले तपाईँले सक्नुहुन्छ भने, मैले यहाँ मात्र भन्दिनँ, कुनै पनि ठाउँमा तपाईँले यदि योगदान गर्न चाहनुहुन्छ, केही गर्न चाहनुहुन्छ भने एमलाललाई एक कल फोन गर्नुहोस्। तपाईँको 1 रुपियाँ हिनाबिना नगरिकन तपाईँको सम्बन्धित ठाउँमा लगेर म दिनेछु। यो पनि बाचा गर्न चाहन्छु।
सबैमा नारायण। आज कुसे औँसीको पावन अवसरमा सर्वप्रथम त म धेरै धेरै धन्यवाद दिन चाहन्छु आदरणीय काशीराम दाजुलाई, किनकि उहाँले फेरि धेरैभन्दा धेरै जन्मदिन मनाएर वाद्यवादनहरू सहयोग गरेर गुरुकुललाई उहाँले धेरै सहयोग गर्नुभएको छ। एकदमै हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। काठमाडौँमा भए पनि उहाँलाई म अन्तर्हृदयबाट सम्झिन चाहन्छु। र आदरणीय दाजुलाई भन्ने शब्दै छैन मेरो। यमलाल दाजुलाई, अर्जुन दाजु फेरि आउनुभयो, फेरि आउनुहुन्छ भने फेरि आशा लिँदै र हाम्रो यो महिलाहरूको नजिकै गरेको चाड हरितालिका तिजमा सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनी, किनकि दाजुभाइ भएन भने तिज रमाइलो हुँदैन, दिदीबहिनीको मात्रै भन्छन्, तर म भन्छु दाजुभाइको पनि तिज हो, दिदीबहिनीको पनि यसै भइहाल्यो। यत्र नार्यस्तु पूज्यन्ते रमन्ते तत्र देवताः, जहाँ नारीको इज्जत हुन्छ, जहाँ नारीको सम्मान हुन्छ, त्यहाँ भगवानको वास हुन्छ। त्यस्तै नारीलाई सम्मान गर्ने दिन पनि आउँदैछ हाम्रो तिजमा। त्यतिखेर छोराहरूले सम्मान गर्नुपर्छ, नारीहरूलाई माया गर्नुपर्छ भन्दै र सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई हरितालिका तिजको शुभकामना व्यक्त गर्न चाहन्छु।
बोलिए रामचन्द्र भगवानको, श्री कृष्ण कन्हैयालालको, सनातन हिन्दू धर्मको, पृथ्वी माताको, देवघाट गंगाको।
कन्या गुरुकुलको तर्फबाट एउटा दोसल्ला र हामीले जुन व्यवस्था छ माल्यार्पण अर्पण गरिदिनु हुनका लागि म अनुरोध गर्दै कन्याहरूलाई वेदको ध्वनि स्वस्ति वाचन उच्चारण गरिदिन हुनका लागि पनि म अनुरोध गर्न चाहन्छु।
धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँहरू हुनुहुन्छ यी लक्ष्मी बहिनी, जसले आफ्नो बाबाको सम्झनामा यहाँ आएर आज 5000 रुपियाँ दिनुभएको छ भने अर्जुन सापकोटा मित्र हुनुहुन्छ। मैले त कहिले पनि पैसाको तुलना गर्दिनँ।
उहाँले धेरै कुराहरूमा यस्तो गर्ने गर्नुहुन्छ। उहाँले पनि आज यहाँ नानीहरूलाई खाना खुवाउनु भएको छ। उहाँलाई विशेष आभार व्यक्त गर्न चाहन्छु। यदि कहीँ कोही हुनुहुन्छ भने तपाईँहरूलाई इच्छा लाग्यो भने सम्झिदिनु होला। म एउटा आफूले फुल किन्न नसके पनि तपाईँले दिएको फुललाई चाहिँ पुल बनेर यहाँसम्म अर्जुन सापकोटा अनि म सँगै आउनेछौँ र तपाईँहरूको आफ्नो मनमा लागेका कुराहरूलाई यहाँ चाहिँ विस्तृत रूपमा चाहिँ जानकारी दिनेछौँ।
यति मिठो शब्द बयान गरिदिनु भयो, हजुरप्रति हामी एकदमै आभारी छौँ। हजुरले भनेको शब्द आज बुबा नहुनेहरूलाई कति पीडा छ, पक्कै पनि यो संसार छोडेर आफ्ना सन्ततिहरू अनाथ छन्। त्यो अनाथ नसोचौँ, हामी सबै दिदीबहिनी दाजुभाइ हौँ। एकजना नभए पनि हाम्रो साथमा भगवान हुनुहुन्छ, भगवानलाई नै हामीले शिरोधार गर्नेछौँ भन्नेछौँ। विद्या सुन्न भनेर कान बनिए के गर्नु ती कुण्डल, दानै गर्न भनेर हात बनिए बाला भिरी के फल। जिब्रो पढ्न र मन्त्र जप्न बनियो न स्वादको खातिर, लोचोला उपकार गर्न बनियो श्रृङ्गारमा के छ। ए आयो चरणमा लेहु शरणमा, मनलाई देऊ भगवान तिम्रै भजनमा।
आज मलाई उहाँ आफू आउन नसके पनि आफ्नो तर्फबाट 5000 रुपियाँ दिएर पठाउनु भएको थियो। प्रेमबहादुर निउरेको सम्झनामा मणिधनी आमालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँलाई विशेष आभार व्यक्त गर्न चाहन्छु। तपाईँले दिएको जुन रकम थियो त्यो रकम मैले यहाँ ल्याएर बुझाइदिएको छु र त्यो रसिद हजुरको हातमा पारिदिनेछु भन्दै अबको यो कार्यक्रमलाई चाहिँ हामी खाना खानेतिर लाग्ने गरी यहीँ विसर्जन गर्न चाहन्छौँ। विशेष आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद। खाना खुवाउनको लागि यहाँ भान्जीहरूलाई खाना खुवाउनको लागि हामी आएका छौँ। भान्जीहरू भित्र बसिसक्नु भएको छ भने अब यहाँको सिस्टम अनुसार यहाँको चाहिँ कसरी खानाहरू खुवाइन्छ, खाना खानुभन्दा पहिला के गरिन्छ त्यो वातावरण पनि तपाईँहरूले हेर्न चाहनुहुनेछ। र पक्कै पनि
गीताको 15 अध्यायको श्लोक हो ऊर्ध्वमूलक। यसमा 17वटा श्लोकहरू छन्। यस खाना खानुभन्दा अन्नपूर्ण माता, जो हामीले खानालाई अन्न मान्छौँ नि, उनको माता पनि माताको बारेमा व्याख्या गरिएको श्लोक हो। खाना खानुभन्दा अगाडि सबै गुरुकुलमहरूमा यो पढ्ने चलन छ।
धेरै धेरै धन्यवाद दिन चाहन्छौँ प्यारो अर्जुनजी। उहाँले यहीँ बसेर आफ्नो चाहिँ अध्ययनलाई पुरा गर्नुभएको थियो भने स्वर्गीय मावलका हजुरबुवा जसले यहाँ भोजन ग्रहण गराउनको लागि यहाँ मलाई काशीरामजीको मार्फत पठाउनु भएको थियो भने काशीरामजीका 3 भाइ छोरा लगायत उहाँको परिवारबाट यो खानेकुराहरू चाहिँ यहाँ उपलब्ध गराइदिनु भएको थियो। विशेष धन्यवाद दिन चाहन्छु उहाँहरूलाई। यो खानाको व्यवस्थापन मिठाई देख्नुहुन्छ। आज उहाँ माताजी यहीँ बस्नुहुन्छ, उहाँ मेरो प्यारो बहिनी पनि हुनुहुन्छ र अध्ययनकै रूपमा मैले माताजी भन्ने गरेको छु। सम्मान छ उहाँलाई। मिठाई हातमा लिएर सम्पूर्ण दिदी बहिनीहरूलाई खुवाउँदै हुनुहुन्छ।
सबैलाई राधे राधे, सबैजना आउनु होला।
सबैजना आउनु होला पनि भन्नुभएको छ भने आज यतापट्टि अचार बनाउँदै हुनुहुन्छ। दिदीले खाना बनाउनु भएको थियो, विशेष धन्यवाद दिन चाहन्छु दिदीलाई। आज यो नानुहरूलाई सधैँभरि यसरी खाना बनाएर खुवाउँदा हजुरलाई कस्तो लाग्छ दिदी?
धेरै राम्रो लाग्छ, खुसी छु।
खुसी हुनुहुन्छ है?
हजुर खुसी छु।
धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँले कराईमा यसरी पनिरको तरकारी बनाएर उहाँहरूलाई आज खुवाउनु भएको छ भने
एकदम मिठो पनिरको सब्जी छ। हाम्रो यहाँ दिदी विष्णु दिदी हुनुहुन्छ, एकदम मिठो पार्नुहुन्छ र शोभा दिदी पनि हुनुहुन्छ।
दिदीले बनाउनुहुन्छ है। ए
जस उहाँले जानी नजानी भए पनि हजुरहरूले पठाएको रकमबाटै गरेका छौँ हामीले सबै कुराहरू।
पक्कै पनि, पक्कै पनि
हजुरहरूले दिएको जति पनि सानो सानो थोरै थोरै रकम पनि हाम्रो खेर जाँदैन, त्यति नै सम्झिदिनु होला।
धेरै धेरै धन्यवाद दिन चाहन्छु। सम्पूर्ण अब खाना खानामा व्यस्त हुनुहुन्छ भने अब खाना खाने बेलामा हामी धेरै डिस्टर्ब गर्दैनौँ उहाँहरूलाई, किनकि भोजन गर्ने बेलामा हजुरहरूसँग उहाँहरूसँग हामीलाई बोल्नु छैन। जहिले पनि भनिन्छ खाना खाँदाखेरि कोही आपसमा नबोलिकन खानुपर्छ भन्ने एउटा हाम्रो संस्कार र संस्कृति छ। 45 जिल्लाबाट हजुरहरूलाई याद रहोस्, 45 जिल्लाबाट यहाँ भागवत अध्ययन गर्नको लागि आउनुभएको थियो। तपाईँहरूले यो भिडियो हेर्नुभएको छ भने एकचोटि आएर हेर्नुहोला, दिन केही पर्दैन, के रहेछ कस्तो रहेछ भनेर पनि हामी हेर्न सक्छौँ, देख्न सक्छौँ। यही भन्दै सम्पूर्णमा विशेष विशेष कुशे औँसीको शुभकामना दिँदै आजको भिडियोलाई यहीँ विसर्जन गर्न चाहन्छु। जय श्री राधे। सबैको दिन शुभ रहोस्, सबै कुशल मङ्गल होस्। जयन्ती मङ्गला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवधात्री स्वाहा सदाही नमस्तुते। हे आमा म त यो पुकार दिलको हाथै र जोडी गरे, तिम्रै सन्तति हुँ परिचरणमा सर्वस्व आफ्नो धरे, त्यागेर सबै घमण्ड मनका खोज्दै सहारा अति, झुक्दै त्यो पदमा परे शरणमा भागुन् सबै दुर्मति। यही भन्दै आजको यो भिडियोलाई तपाईँहरू माझबाट बिदा हुन चाहन्छु। जय श्री राधे।
नानी ह्याप्पी तिज भन सबैले।
सम्पूर्णलाई हरितालिका तीजको पावन अवसरमा सम्पूर्ण दिदीभाइ दाजुभाइ आमा बुवाहरू सम्पूर्णलाई तीजको शुभकामना दिनुभएको छ। विशेष विशेष धन्यवाद दिन चाहन्छु। धन्यवाद।